गोर्खाको सपना, गोर्खाहरूले भोग्दै आएको समस्या, साथै गोर्खाहरूको दीर्घकालीन मागलाई विश्व सामु हाइलाइट गराउन आजबाट सिलगढीका एक युवाले सेफ्रन मुभमेन्ट सुरु गरिरहेका छन्, जुन मुभमेन्ट आज सिलगढीको दार्जिलिङ मोडबाट सुरु भएर खरसाङसम्मको पैदल यात्रा हुनेछ। नन भाइलेन्ट मुभमेन्ट जुन आयुष अधिकारीले सिलगढीबाट सुरु गरिरहेका छन् भने म यहाँलाई जानकारी गराउन चाहन्छु। तराई डुवर्स जनशक्ति फ्रन्टबाट, आइजिजिएफको तराई डुवर्स जनशक्ति फ्रन्टबाट भर्खरै मात्र राजीनामा दिएपछि आयुष अधिकारी यति बेला सेफ्रन मुभमेन्टतर्फ लागि परेका छन् भने उहाँ आज सिलगढीबाट सेफ्रन मुभमेन्ट उहाँले सुरु गरिरहेका छन्। र यहाँहरूलाई म यति बेला दार्जिलिङ मोडको यो तेन्जिङ नोर्गेको स्ट्याच्युको ठिक अघिबाट यो लाइभ देखाइरहेको छु, जहाँ यहाँहरूले देख्न सक्नुहुनेछ। यहाँ खदा अर्पण गरेर उहाँहरू यसरी यहाँबाट खरसाङतर्फ प्रस्थान भइरहेका छन्। अनि यो सेफ्रन मुभमेन्ट उहाँले किन सुरु गरिरहनु भएको छ, यो विषय पनि हामी उहाँसँग पनि जान्नेछौँ र म यहाँलाई पनि जानकारी गराउन चाहन्छु। मैले अघि पनि भनिरहेको थिएँ, गोर्खाहरूको समस्या, दीर्घकालीन माग, साथै गोर्खाहरूले भोग्दै आएको कुराहरूलाई अवगत गराउँदै उहाँले यसरी सिलगढीबाट यो मुभमेन्ट सुरु गरिरहेका छन् र म यहाँलाई यसतर्फ देखाइरहेको छु। र उहाँहरूसँग पनि हामी जान्नेछौँ है। आयुषी, यति बेला हजुरहरूले अब यहाँबाट आधिकारिक रूपमा यो सुरु गरिरहनु भएको छ सेफ्रन मुभमेन्ट है, के भन्न चाहनुहुन्छ त यो मुभमेन्ट विषय?
सम्पूर्णमा जय गोर्खा, नमस्कार। आज विशेष भानु जयन्तीको पावन उपलक्ष्यमा हामी सम्पूर्ण यो टोली, हाम्रो सन्दीपज्यू, हाम्रो विमलज्यू, हाम्रो साथै यहाँ युवा भाइ, साथै हाम्रो यहाँ म्याम हुनुहुन्छ, हामी यहाँ चार पाँचजनाको एउटा टोली भएर एउटा साफ्रन मुभमेन्ट गर्न गइरहेको छौँ। हामी दार्जिलिङ मोडको परिसरदेखि खरसाङसम्म हामी पैदल यात्रा गर्नेछौँ। त्यो पैदल यात्राको मुख्य उद्देश्य भनेको हाम्रो दीर्घकालीन माग, एक मात्र माग गोर्खाल्यान्ड। हाम्रो महाकाल मन्दिरमा, त्यो पवित्र मन्दिरमा, त्यो यत्रो ऊर्जावान मन्दिरमा धेरै आएर झुटा कसमहरू पनि भयो। महाकाल बाबालाई साक्षी राखेर धेरैले आफ्नो राजनीतिक करियर पनि बनाए, तर समयको चक्र गोलो छ, समयको चक्र गोलो छ। आउनेवाला दिनमा महाकाल बाबाले साक्षात देखाइदिइहाल्नुहुन्छ, किनभने उहाँ त साक्षात हुनुहुन्छ। महाकाल बाबाको महिमा के भनिन्छ भनेदेखि उहाँको स्थापनाको 100 किलोमिटरको रेडियससम्म उहाँको ऊर्जा, उहाँको शक्ति जान्छ भन्ने एउटा मान्यता छ। त्यो मान्यतालाई सिरोपरि राख्दै हाम्रो एकमात्र उद्देश्य, हाम्रो एकमात्र लक्ष्य भनेको गोर्खाल्यान्ड, हाम्रो गोर्खाहरूको जुन दीर्घकालीन माग छ त्यो चाँडोभन्दा चाँडो पूर्ति हुनुपर्छ, नभए हामी यसरी नै मैदानमा निक्लिनेछौँ। र दोस्रो कुरा, जुन युवाहरूलाई अहिले एउटा गलत राजनीतिक बाटोमा हिँडाइरहेको छ सम्पूर्ण राजनीतिक दलहरूले, त्यसको अन्तको निम्ति पनि युवाहरूलाई एउटा पोलिटिकल प्युरिफिकेसनको लागि हामी यहाँ अग्रसर भइरहेको छौँ। एउटा पोलिटिकल प्युरिफिकेसन हुनुपर्छ र युवाहरू जागरुक हुनुपर्छ आफ्नो जातिप्रति, आफ्नो माटोप्रति, आफ्नो ठाउँको प्रति र आफ्नो स्वाभिमानको निम्ति हाम्रो युवाहरू पनि जागरुक हुनुपर्छ। काँधमा काँध मिलाएर, हातमा हात मिलाएर आज हामी पाँचजना यहाँबाट हिँड्दैछौँ, तर भोलिको दिनमा यो एउटा क्वान्टिटी नभए तापनि एउटा क्वालिटी जो चाहिँ आफ्नो जातिको निम्ति डिटरमाइन्ड छ, पक्का डिटरमाइन्ड छ र जसले एउटै मात्रै लक्ष्य बुझ्छ, त्यो हो अलग राज्य गोर्खाल्यान्ड, separate state within the Union of India.
हजुरले 26 जनवरी यानि कि गणतन्त्र दिवसमा भोक हडताल गरिरहनु भएको छ, भानु जयन्तीको दिन सेफ्रन मुभमेन्ट सुरु गरिरहनु भएको छ है। अनि निष्कर्ष चाहिँ खै त, निष्कर्ष चाहिँ कहाँ गएर निस्कन्छ?
निष्कर्ष हेर्नुहोस्, निष्कर्ष हामीलाई राजनीतिक माहौलमै भुल्याइरहेको छ। हामीलाई अलग अलग एउटा एजेन्डाहरू बनाएर हाम्रो जनतालाई भौतारिदिरहेको छ, यताउता पल्टाइदिरहेको छ। हो, त्यसकै अन्तको निम्ति अब हामी मैदानमा उत्रेका छौँ। कुनै राजनीतिक दलको झन्डा होइन, हामीले आफ्नो झन्डा छोडेर त्यागेर आजको दिनमा हामी एउटा जातिको निम्ति निस्वार्थ रूपमा हामी गर्न गइरहेको छौँ। र महाकाल डाँडामा हामी एउटा विचारधाराको घोषणा गर्नेछौँ। महाकाल बाबालाई साक्षी राखेर म अहिले यहाँदेखि उपरान्त अन्न पनि लिँदिनँ, केवल पानीको भरमा म हिँड्छु र महाकाल मन्दिरमा पूजा गरेर जल चढाएर मात्रै म अन्न लिनेछु। र त्यो ठाउँमा म एउटा विचारधारा, हामी एउटा विचारधाराको रूपमा एउटा हामी विचारधारा घोषणा गर्नेछौँ र सम्पूर्ण पहाड, तराई र डुवर्सको निम्ति, हाम्रो जुन गोर्खा समाजको निम्ति जुन हाम्रो दीर्घकालीन माग छ त्यसको पूर्तिको निम्ति हामी अग्रिपन्थीमा आउनेछौँ।
यो मुभमेन्ट कहाँदेखि कहाँसम्म अनि आज अनि भोलिको के कस्तो छ सेड्युल पनि बताइदिनु।
यो मुभमेन्ट हामी दार्जिलिङ मोड परिसरबाट हामी सबैजना भएर यहाँबाट सुरु गर्दैछौँ। यहाँबाट हामी खरसाङमा गएर हल्ट गर्नेछौँ। खरसाङमा हल्ट गरेर भोलिपल्ट फेरि बिहान हामी 9 बजी हामी महाकाल मन्दिरतर्फ लाग्नेछौँ।
हजुर के भन्न चाहनुहुन्छ? हजुरले भारतको झन्डा लिएर आज यसरी तेन्जिङ नोर्गेको स्ट्याचुबाट हजुरहरूको यो मुभमेन्ट सुरु भइरहेको छ है।
सर्वप्रथम त सम्पूर्ण हाम्रो यहाँ हिमाल वर्ल्ड च्यानल हेरिरहनुभएका दर्शकवृन्दहरूलाई मेरोबाट गोर्खे सलाम। भन्नु त खासै केही छैन। आज यहाँ हाम्रो भाइ, मेरो भाइ पनि होइन, छोरा भन्दा पनि हुन्छ, उहाँको बाबा हामी एउटा सँगै उमेरको है। हामी उहाँको बाबा सिद्धान्त अधिकारी, साथै बाजे शङ्कर अधिकारी, उहाँ दुईजनासँगै मैले एउटा सौभाग्य पाएँ 2017 आन्दोलनमा जेलमा बस्ने है। म अलरेडी जेलमा थिएँ, उहाँहरू आउनुभएको थियो पछाडि। र आज उहाँ जो शङ्कर अधिकारीज्यू हुनुहुन्छ, उहाँको नाति, अब उहाँकोमा एउटा गोर्खाको खुन छ, उहाँको बाजे बाउहरू नै उहिलेदेखिका अब गोर्खाको मुभमेन्ट गर्दै आएको। र मैले यो देखेँ कि स्याफ्रन मुभमेन्ट भनेर मैले यहाँ अब छोरै भन्दा नि हुन्छ है, उहाँसँग जोगाजोग गर्दाखेरि यो भन्ने। अनि मैले विशेष आज म लगायत मेरो जुन चाहिँ टिम छ, हामी गोर्खाको सपना एउटा ह्यासट्याग लिएर हिँडिरहेको छौँ है। हामी कुनै पोलिटिकल पार्टीको होइन। र एउटा युवा भाइहरूले जब एउटा यस्तो आँट गरिरहेको छ भने मलाई पनि लागेको होइन यो बेलामा चाहिँ सही समय हो युवाहरूलाई प्रोत्साहन दिनुको लागि। र हामी यहाँनिर कसैको एगेन्स्टमा होइन, हामी एउटा युवा भाइहरूलाई प्रोत्साहन गर्नुको लागि यहाँनिर जम्मा भएको छौँ, म लगायत मेरो टोली है। अनि हाम्रो पनि केवल एउटै मात्र माग छ, त्यो अलग राज्य। अलग राज्य बाहेक हामी केही पनि चाहँदैनौँ, न युटी चाहन्छौँ, न यो कुनै के अहिले कुरा हुँदैछ 11 जात गोष्ठी अरे, त्यो सबै हुन्छ पछाडि, त्यो हाम्रो अलग राज्य भएपछि हुन्छ। यो हाम्रो शीर्ष नेतृत्वहरूलाई बताइदिन चाहन्छौँ कि जनताको माग चाहिँ केवल एउटै मात्रै छ, त्यो अलग राज्य। र उहाँलाई आज समर्थन गर्नुको लागि हामीहरू यहाँनिर आएको छौँ भने म यहाँबाट हजुरहरूको च्यानलको माध्यमबाट अपिल पनि गर्न चाहन्छु, हामीहरूको जुन चाहिँ यात्रा हुनेछ रोहिणी रोडबाट भएर खरसाङ पुग्नेछ भने जो जसले पनि हामीलाई सहयोग गर्नु चाहनुहुन्छ, हामी डल्लै यहाँदेखिको दार्जिलिङ हिँड्ने समय नभए तापनि तपाईँले हामीलाई एकछिन एकछिनको लागि जोडिदिनुहोस्, हौसला बढाइदिनुहोस् हाम्रो युवाहरूको है। सबैजनाले सोसियल मिडियामा त भनिरहेको छ कि अब जेनजी जाग्नुपर्छ अरे, युवा जाग्नुपर्छ, तर जब युवा जागेको बेलामा त युवालाई साथ पनि त दिनु पऱ्यो नि है। र यति नै भन्दै म सबैजनालाई अपिल गर्न चाहन्छु कि आजको यो हाम्रो मुभमेन्टमा साथ दिनुहोस्, किन हाम्रो यो मुभमेन्ट केवल एउटै कुरोको लागि मात्रै, अलग राज्यको लागि मात्रै हो।
दर्शकवृन्द, यति बेला हामी यहाँ समक्ष दार्जिलिङ मोडबाट यो लाइभ देखाइरहेका थियौँ भने मेरो पछि जो देखिरहनु भएको छ 5जना व्यक्तिहरू, उहाँहरू सिलगढीको दार्जिलिङ मोडबाट उहाँहरूको सेफ्रन मुभमेन्ट सुरु भइरहेको छ, जुन आज यहाँबाट रोहिणी रोड हुँदै खरसाङसम्म उहाँहरू पुगेर होल्ड गर्नुहुनेछ भने भोलि 14 जुलाईको दिन उहाँहरूको खरसाङबाट महाकाल मन्दिर परिसरसम्म यो मुभमेन्ट चल्नेछ। कुनै पार्टीको झन्डा बेगर, साथै यो भारतको झन्डा, साथै यो गेरुवा रङको झन्डा लिएर उहाँहरूले सिलगढीबाट यो मुभमेन्ट सुरु गरिरहनु भएको छ। जुन हिजो मात्र आयुषजीले हामीलाई एउटा प्रेस विज्ञप्ति दिनुभएको थियो, जसमा शान्ति, प्रेम अनि अहिंसाको आधारमा यो मुभमेन्ट गरिने उहाँले जानकारी पनि दिइरहनु भएको थियो भने भारत सरकार साथै विश्वमा गोर्खाहरूको दीर्घकालीन माग, समस्याको समाधान साथै यो दिशामा ध्यानाकर्षण गर्नको निम्ति यो मुभमेन्ट सुरु गरिएको भन्ने उहाँहरूको भनाइरहेको छ। हामी अझ यहाँहरू समक्ष यस्तै खबरहरू देखाउने नै छौँ र यति बेला उहाँहरू यहाँबाट निस्कि पनि सक्नु भइसकेको छ। हामी यो पनि यहाँहरूलाई देखाइरहेका छौँ। जुन यात्रा यो महाकाल मन्दिर परिसरसम्म जानेछ। आज अनि भोलि 2 दिन उहाँहरू यसरी यो झन्डा लिएर यहाँबाट निस्किसक्नु भइसकेको छ र हामी यहाँहरू समक्ष यस्तै खबर लिएर फेरि पनि जोडिने नै छ। तबसम्मका लागि तपाईँहरू भने हेर्दै गर्नु।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिङ टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फुलबारी, सिलीगुड़ी।